हेलो हेलो, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। म चाहिँ आज लागेँ खर्तुवातिर, हेर्दै गर्नु होला। जङ्गल त पार गरेर आइसकेँ, म यहाँ माथि आइसकिसकेको छु होइन। अब खर्तुवा पुगेर म भिडियो बनाउने छु। के हो यो? यहाँनिर कति धेरै चराहरू बसेको छ कि, ढुकुर जस्तो पनि छ, परेवा जस्तो पनि छ, के हो यति धेरै छ क्या। अलिअलि नै होइन, के रे ढुङ्गाले हानेर के रहेछ? टेर्दै टेरेन। दुईटा निस्क्यो। गयो। ओ के चरा हो यस्तो धेरै? उकालोमा साह्रो परेको अवस्था। यस्तो यस्तो छ कि हिँड्नु यस्तो गाह्रो भइरहेछ कि हिँड्नु। उकालो हिँड्दा हिँड्दा जङ्गलै जङ्गल, उकालो हिँड्दा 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 होइन थकाइ लागे लागे जस्तो हुँदैछ। तर पनि म बिसाउनेवाला छैन, म हिँडिरहने छु भन्छ नि, त्यस्तै हो। हेलो हेलो, म चाहिँ अहिले छरे खोला आइसकेको छु। ठक्कसँग यो छरे खोला, म यो पारीको भित्र भित्र जानुपर्ने हुन्छ उता माथिबाट यो जङ्गल कटेर चाहिँ पुरै चाहिँ म आइसकेको छुइनँ नि त। त्यो माछा मार्नु नै जानु क्या भित्रतिर काली दह पो छ त गर्मी भएको बेलामा। छरे खोला म हिँडेकोले हल्लिरह होला होइन भिडियो, तर म एडिट गर्दिनँ, यस्तै रफ नै हालिदिन्छु। र भिडियो नै आउँछ होइन, जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै गाइज। यहाँबाट टक्क यस्तो तरेर फेरि ठ्याक्कै यो जङ्गलै जङ्गल म जानेवालामा हो। यो पारीपट्टि यो भित्र भित्र यहाँनिर बाटो छ क्या। अब म जानुपर्ने चाहिँ यहाँदेखि हो क्या, यो चिप्लोबाट चिप्लिँदै चिप्लिँदै जानुपर्छ। यस्तो छ अनि यो बाटो जानुपर्छ उता। यो चाहिँ छरे खोला हो। म चाहिँ अहिले आइपुगेको छु खर्तुवा, खर्तुवाको गाउँ। यहाँ चाहिँ हाम्रो पर्वत भवनको घर। दिँदैन कि खर्तुवाको चौतारा फलैचा पार्टी। यहाँबाट वडा कार्यालय जान्छ उँभो, उता जान्छ खाँदबारी जाने, यता जान्छ सिमले बर्देउ। अहिले चाहिँ म यहाँ आइपुगेको छु होइन। त्यस्तो कुरो भनेको अब म यो पल्लो गाउँ जान्छु, यताको गाउँहरू घुमिसकेँ। कस्तो रिस उठ्दो भएको। यो वाडा जाने, यो सिमले जाने, यो खाँदबारी जाने बाटो, अनि म यहाँ छु। त्यति हो। शिवालय मन्दिर छ यो डाँडामा, देखेको छैन। यहाँनिर एमपी नानाको घर छ।
यहाँनिर अस्ति बजार लागेको यहाँ हो शिवरात्रिको दिन होइन। अनि यहाँ धारा छ, पुरानो धारा हो। म सानो बच्चा बेलामा खुब आउँथेँ यहाँ बाबासँग। यहाँनिर यहाँ माथि सुन्तला रोपेको छ। किन आएको बाबासँग यहाँनिर भनेको होला, यहाँ शिवालय मन्दिरमा यहाँ आउँथ्यौँ अनि यहाँनिर मेला लाग्थ्यो अनि त्यही भएर आउँथेँ। स्टोरी यहाँ म धेरै छ तर म भन्न भ्याउँदिनँ। खर्तुवाको गाउँ मैले घुमिसक्न सक्न लागेँ। अब मैले खर्तुवाको आधा उधो गाउँ चाहिँ घुमिसकेँ। उतापट्टि चाहिँ के भन्छ यो ठकुरी गाउँ हो यो उतादेखिको। अब फेरि म यतै फर्किन्छु। यो चाहिँ के भन्छ खर्तुवा गाउँ हो। उकालोले सास बढेर आज मेरो बल्ल घाम लाग्यो क्या। अघि चाहिँ पानी परेर एकछिन त कस्तो बिजोग बनाइदिएको थियो नि पानी परेर। मैले चाहिँ ज्याकेट पनि पातलो लगाएर आइरहेको थिएँ। हिजो चाहिँ गर्मी भयो नि त, त्यही भएर मैले सोचेँ चिसो हुन्छ भनेर, तर होइन रहेछ, एकदम जाडो हुने रहेछ। त्यही भएर भोलिदेखि चाहिँ म ठुलो ज्याकेट कोट बोकेर हिँड्नेवालामा छु। खर्तुवाको गाउँ, त्यो पर शिवालय मन्दिर छ, शिवालय मन्दिर। त्यहाँदेखि भौवाडा जाने बाटो हो खर्तुवाको शिवालय मन्दिर। यहाँ चाहिँ शिवरात्रिको दिन पूजा अनि उतापट्टि मेला लाग्छ। यो मेलाको चाहिँ म बच्चामा चाहिँ बिग फ्यान हो क्या फेरि। आया हौ, यो उकालो हिँड्नुले मलाई साह्रो पाऱ्यो क्या सबैभन्दा नि। भिडियो एकछिन रोकेर बनाउन त के भयो होइन। शिवालय मन्दिर अब यहाँ गइरहने त मेरो टाइम छैन, म बिजी छु, त्यही भएर यहीँदेखि खिचेको। यहाँ चाहिँ पहिला स्कुल थियो भन्थ्यो, छ कि छैन हौ यो माथितिर। यही त होइन, यो त घर हो, यो त घर हो, यो चाहिँ स्कुलको टोइलेट र बाथरुम हो होइन। यो चाहिँ खर्तुवाको स्कुल हो त्यो माथिको। यो घर चाहिँ कसको मलाई थाहा छैन होइन, म घरहरू चाहिँ चिन्दिनँ, मान्छे चिन्दिनँ यतातिर। माथि लामा गाउँ, लामा गाउँ। हामी यतातिर हो, यताबाट आएको, यो घरबाट आएको। अब यतातिर छु म, हिँड्दैछु घाममा होइन। 3 बजिसकेछ। ऊ त्यहाँनिर घर छ, त्यो घरमा पुग्नुपर्ने। म लाइफमा कहिल्यै आएको थिइनँ, फर्स्ट टाइम आइरहेको छु क्या। यो ठाउँलाई चाहिँ भदौरे भन्दो रहेछ। यस्तो नाम गरेको ठाउँ छ भन्ने नै मलाई थाहा थिएन क्या। खर्तुवादेखि यतापट्टि भदौरे अरे यो ठाउँको नाम मैले सुनेको, अहिले म आएको होइन 3 बजीतिर आइपुगिरहेको छु। कस्तो मजाको ठाउँ रहेछ हौ। म चाहिँ भदौरे भन्ने ठाउँ सकेर ठाउँबाट अब म जाँदैछु यता बैङ डाँडा, ठ्याक्कै यो मुनि छ, ऊ यो डाँडा मुनि बैङ डाँडा। अलैँचीमा पानी यसरी लाउनु पर्दो रहेछ। या म चाहिँ अलैँचीमा पानी, म चाहिँ बाटो भुली उता पुगी, खोलाको तरी उता जङ्गल घुमी, फेरि यतापट्टि तरेर आएर अब झन्डै लडेँ फेरि, कस्तो रिस उठ्दो भएको हौ। अनि फर्स्ट टाइम आज म भदौरे भन्ने ठाउँ आएँ होइन। अब म बैङ डाँडा जाँदैछु। बैङ डाँडा पनि धेरै वर्षपछि हो, म बच्चै छँदा आएको थिएँ पहिला, 8-9 वर्ष 10 वर्षसम्मको हुँदा होइन आएको थिएँ म बैङ डाँडा, त्यहाँबाट आएको छुइनँ। ठ्याक्कै धेरै वर्ष भइसक्यो। यो बाटोले कहाँ पुऱ्याउँछ भन्ने म सोच्दैछु क्या यहाँ रोड, यो बैङ जाने रोड अस्ति सुन्तला भएको सिजनमा चाहिँ आउनु पर्थेछ, थाहै भएन।
बयाङ जाने बाटो यो बयाङको रुट है मामी। यसलाई भन्छ स्लो ट्रेक। स्लो ट्रेकमा छु म एकदम होइन। अहिले बयाङ डाँडा छ, सुपर इनर्जी बिस्कुट खाँदै हिँड्ने। बिस्कुटले पनि खासमा मलाई मन पर्दैन, गुलियो मन पर्दैन, बिस्कुट मन पर्दैन। अब केही नपाएपछि के त मन नपराएर भयो त, खानु त पर्यो। त्यस्तो भइरहेछ। म यस्तो ठाउँमा छु। हे हे, यो चाहिँ बयाङ डाँडा हो। यो घर, यो घर, त्यो घरमा म पुग्छु अब। त्यो पारीको चाहिँ के हो, माङते होला भन्ने लाग्यो रहेछ। त्यो सल्लेरी मेरो खाजा चाहिँ सुपर इनर्जी बिस्किट देखेको थिएँ। कता गयो? जङ्गलतिर छिरिसक्यो। ओ यो चराहरू के अघि पनि यो ठुलो हुन्थ्यो, के हो यो? मलाई अचम्म लागिरहेछ, मलाई अचम्म लागिरहेछ कि थोरै थोरै होइन कि कति धेरै थियो क्या अघि, 200-300 वटा भन्दा बढी थियो रुखमा बसेको। तर मैले त्यसलाई खेदाएँ, खेदाइँदाखेरि नि अनि बल्ल बल्ल उड्यो जङ्गलभित्र। भिडियो बनाउन नि मिलेन क्या, त्यस्तो भयो क्या। Bye bye. अहिले चाहिँ आइपुगेको छु म रमेश पापाको घरतिर। यो रमेश पापाकै घर होला भन्ने लाग्दछ होइन, म कन्फ्युज छु। यहाँ सुन्तला बगान छ, यो त सबै। अब म जाँदैछु यो बाटो, यो बाटो पुरै घारीको बाटो, जङ्गलको बाटो, यहाँ सल्लाह पनि छ यहाँको बाटो। यो चाहिँ अब म बयाङ डाँडाबाट टक्कसँगले पान्थारे गाउँ जाँदैछु। पान्थारे गाउँतिर जाँदैछु। त्यता गएपछि चाहिँ म पुगेपछि भिडियो बनाउँला। बाटो चाहिँ यस्तो छ हालत, घारी घारी मान्छे नहिँडेर जङ्गल, यता नि जङ्गल, यता नि जङ्गल, केही छैन। जङ्गल र घारीभन्दा केही छैन। आजको हिँडाइ यस्तै छ है त। मैले बाटो हराएको अवस्था, हराएको भन्दा पनि यो ओह्रालो गइरहेछ होइन, यहाँ उँभो पनि गइरहेको थियो। अब यो जङ्गलको बिचमा छु, कहाँ जाने होइन, कसलाई सोध्ने। 4:30 भइरहेछ होइन। मैले बाटो भन्ने कुरा चाहिँ यो ओह्रालो नै पछ्याउँदैछु। त्यहाँ माथि नि थियो तेर्सो जाने, जानुपर्ने उता हो जस्तो लाग्छ मलाई होइन। यस्तै छ जङ्गलको बाटो, एक्लो सोलो ट्राभल भन्छ नि होइन, सोलो ट्रेक पो भन्छ ट्राभल, सोलो ट्रेक भन्छ नि, त्यस्तै हो। सोलो ट्रेकले तर मलाई आज कहाँ पुऱ्याउँछ भन्ने सोच्दैछु म। सबै यस्तो छ त, कहाँ पुऱ्याउँछ म त्यहीँ जान्छु। मालिङटार निकाल्यो भने ठिकै छ, पन्थारे गाउँ निकाल्यो भने ठिकै छ, आङलाई पुऱ्याएछ भने पनि ठिकै छ, केही छैन। जङ्गलको बिचमा हिँड्दैछु। छ्या के हो यस्तो पत्करै पत्कर, फेरि कस्तो हो जङ्गलै जङ्गल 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 जङ्गल। आउँदा आउँदाखेरि नि यहाँनिर भेडा रहेछ, भेडा। कि यहाँ 6 बजीतिर म यतातिर छु, डुल्दैछु। यहाँ छ घर, यहाँ छ घर, ओ माथि छ। म यता छु। अब जानुपर्ने हुन्छ। यहाँ तलतिर घरहरू छ अझै 3-4 घर। ए उता जा है पुन्टुले, कताबाट छ बाटो, कहाँबाट जाने छ बाटो? मैले बाटो भेटेको छुइनँ, कहाँबाट जाने हो? 6:30 भइसकेछ, म चाहिँ खर्तुवामै छु होइन। अब टक्कसँगले म यहाँ एक घर बाँकी छ, त्यसपछि हिँड्छु। भनेपछि 7 बजी हिँडेर छु म खर्तुवाबाट उता भन्ने हामीलाई लागिरहेछ। हस् त, धन्यवाद। हेलो हेलो, ठ्याक्क 7 बजे, 7 बजी राति चाहिँ यसरी हिँड्दैछु म जङ्गलको बिचमा होइन। पुरा जङ्गलै जङ्गल छ होइन। अनि म चाहिँ अहिले नै हो रात पऱ्यो, बसिरहँ त भन्दै हुनुहुन्थ्यो त्यहाँ माथितिर, तर मलाई चाहिँ बसिरहनै मन लागेन क्या, घरै पुग्छु भन्ने सोच चलेर। अनि मैले त्यहाँ माथि देप्पालाई टर्च मागेँ, अनि डस न टस मागेर अनि म चाहिँ हिँडेको है। यस्तो छ ताल चाहिँ। अनि अघि त्यहाँ माथिबाट सर्टकट बाटो सिकाउनु भएको थियो त्यो देप्पाले, तर मैले चाहिँ जानिनँ। अनि त्यही भएर जङ्गल जङ्गल बाटो एकचोटि गएको, फेरि बाटो हरायो, फेरि जङ्गलबाट फेरि फर्केर फेरि रोडमा निस्केर फेरि रोडै रोड घुमिरहेको छु। यस्तै छ ताल, मान्छेको हाल। सबैले बसिरहु भन्दै थियो नि, अब किन बसिरहने, आधी घन्टा जतिमा त म पुग्छु भनेर म चाहिँ हिँडेको। तर अँध्यारोमा जङ्गलमा हो पुरै, जताततै जङ्गलै जङ्गलको बिचमा हो। अघि जति पनि थियो, अघि त यसमा चाहिँ मैले खिचिनँ नि जङ्गल बाटोहरू, सर्ट क्लिपमा मात्रै छ त्यो जङ्गलहरू त। अहिले त सबै तरेर जानुपर्ने छ। 1 घन्टा चाहिँ लाग्छ, आधी घन्टा होइन 1 घन्टा बढी लाग्छ।
धेरै टाइम लाग्ने भयो नि त हिँड्दाखेरि, त्यही भएर मैले आङ्गित दाइलाई बोलाएँ अनि उहाँ आउनुभयो मालिङटारसम्म लिन। अनि हामी 8 बजी आइपुग्यो। हस् त, धन्यवाद।